मेरो समानको मूल्य राख्ने अधिकार मसँग बाहेक कोहीसँग छैन। समय अब कस्तो 35 सालमा बनेको हाम्रो औषधि ऐन, त्यो बेला नेपालमा एउटा पनि उद्योग थिएन। यो दफा 26(2) राखेको कारण चाहिँ के हो भन्दाखेरि अलि केही विपत्तिहरू आउँदाखेरि औषधि व्यापारीहरूले, औषधिमा काम गर्नेहरूले जथाभावी मूल्य लगाउला भनेर त्यो क्लज राखेको हो। अब त 80वटा उद्योग त नेपाली भइसक्यो, करिब 200-300वटा भारतीय उद्योगहरू आउँछन्, बङ्गलादेशमा हात देशबाट आउँछन्। अब त्यो राख्नु पर्दैन, मार्केटले चेक गरिहाल्छ नि। अरे उद्धवजी, तपाईँले कुनै सामान 10 रुपियाँमा बेच्नु भएको छ भने म 15 रुपियाँमा बेच्न सकौँला, 10.5मा बेच्न सकौँला, ठिकै छ। I can't do that.
अन्तिममा त्यो आयात रोक्ने कुराहरूमा पनि तपाईँहरूको ठुलो
आयात रोक्ने कुरामा मेरो समर्थनै छ। किन रोक्नु? हामी तगडा हौँ न, आयात यसै रोकिन्छ? आयात रोक्नु पर्दैन। अहिले हेर्नुहोस्, we are still dependent 45% or 50%. आयात रोक्ने भने यो पपुलर नारा हो एकछिनलाई, ठिकै छ, तर आयात रोकेर समाधान हुँदैन कि। You make yourself very strong so त आयातै नहोस्। रक्सी आयात हुन्छ? जोनी वाकर ब्ल्याक लेबल बाहेक हुँदैन। चुरोट आयात हुन्छ? आयात त के हुन्छ, चामल हुन्छ। हिजो हामीले बेच्थ्यौँ, आज हामीले किन्छौँ। किन चामलमा हामीले खत्तम गरेको। त्यसरी औषधिमा पनि त्यही प्रकृतिले गइरहेछ।
भनेको गार्मेन्ट पस्मिनाहरू जस्तै जस्तै।
गार्मेन्ट पस्मिना विभिन्न कारण छन्, हाम्रो कारणभन्दा विदेशी कारण धेरै छन् पस्मिना गार्मेन्टका। तर सरकारको असहयोग पनि त्यसमा पनि छ, होइन? तर यसमा चाहिँ मलाई यो एक्सपोर्ट ब्यान गरेर के पनि हुँदैन।
इम्पोर्ट।
ए सरी, इम्पोर्ट ब्यान गरेर के पनि हुँदैन। यो थुनछेक गर्ने, यसरी धकेल्ने, यसलाई अगाडि बढ्न नदिने, हातले छेकेर हुन्छ र? आउने चिज त आउँछ। तर तपाईँ आफै स्ट्रङ भयो भने किन आउँछ? जस्तो आजकल most of the general product भारतबाट आउँदैन।
कतिपय त आज पनि 10-15% त फेरि खुल्ला सिमानाबाटै आइरहेछ औषधिहरू।
त्यो खुला सिमाना त्यो पनि गफ हो क्या। खुला सिमाना भनेपछि आइहाल्छ नि अलिअलि त, नआउने प्रश्नै भएन। त्यसमा रोएर के हुन्छ र भने मुख्य कुरा आफूलाई चाहिँ बलियो नगर्ने, सरकारले पनि हामीलाई बलियो नगर्ने, अनि इम्पोर्ट भयो भने रुने, त्यो त भएन। अब यति चाहिँ म समर्थन गर्छु कि अब भएका भन्दा बेसी इम्पोर्टहरू नबढाउँ, अब भएका कम्पनीहरूको रेगुलर प्रडक्सन दर्ता नगरौँ भन्ने कुरा म छु। र अर्को एउटा तरिका जसलाई म समर्थन गर्छु त्यो के हो भन्दाखेरि भारतमा मेरो कम्पनी दर्ता गर्नु पर्यो भने I think I have to pay $50,000 to export.
यहाँ कति छ?
50,000 रुपियाँ। भारतमा मलाई एउटा प्रडक्ट दर्ता गर्नु पर्यो भने $500 per year.
त्यहाँ त एम्बेसीबाट फोन आउँछ अरे नि, डिडिएले यसो रोकिदियो भने पनि। कुनै कुनै औषधि दर्ता गर्न डिडिएले रोक्यो अलि।
चाइनिज एम्बेसीबाट?
इन्डियन एम्बेसीबाट।
मलाई कसरी गरेको छैन।
होइन, तपाईँलाई होइन, डिडिएको अफिसरहरूलाई।
गर्ला, ठिकै छ। अब उनीहरू किन डराउने? तलब खाने नेपाल सरकारको, अनि त्यो एम्बेसीसँग डराएर हुन्छ? एउटा इन्डियामा भर्खर रिटायर भयो त्यो मान्छे, आफ्नो 32 वर्षको कार्यकालमा समथिङ खेमका भन्ने मान्छे 58 चोटि ट्रान्सफर भयो अरे उसको।
भनेपछि एक वर्षमा दुई ठाउँ काम गर्यो उसले, हिसाब यसो टेन्टेटिभली।
यस। उसलाई केही आदेश दियो भने होइन, नमान्ने होइन सर, हुन त लेखेर दिनुहोस् न।
नमान्ने। ए
कसले लेखेर दिन्छ? के खेमका भन्ने मान्छे हरियाणा काडरको अस्ति भर्खर रिटायर भयो। र त्यस्ता खालका हामीलाई ब्युरोक्रेट्स चाहियो क्या। त्यस्ता खालका ब्युरोक्रेट्स त मैले नेपालमा नाम पनि सुनेको छैन।
भनेको त्यो इन्डियन हेजेमोनीले गर्दा उनीहरूको औषधि यहाँ छ्यापछ्याप्ती छ, हामीले बेच्न सक्ने अवस्था छैन है।
त्यस्तो त होइन, मलाई त्यसो लाग्यो कि।
तपाईँहरूले किन बेच्न नसकेका त इन्डियामा औषधि?
तपाईँ के भन्नुहुन्छ यार, 30 वर्ष अगाडि हाम्रो कन्ट्रिब्युसन शून्य थियो, अहिले झन्डै झन्डै 50% चाहिँ कम हो।
होइन, यताको भने होइन, भनेको उता पनि त जस्तो तपाईँले त उतै विदेशमा लगाउने ऊ भन्नुभएको छ, इन्डियाको चाहिँ औषधि
छ। इन्डियनहरू राष्ट्रवादी छन्, हामी नेपाली छैनौँ। इन्डियाको एउटा त्यहाँको प्रहरीले पनि के भन्छ, अब हेर्नु, उनीहरूको सिस्टम अजिब छ। औषधिको एक्सपायरी 12 देखि 18 महिना हुन्छ। एनपिएलले प्रयोग त गरेको थियो पहिला, एक ब्याच गयो, जाँच पास भएर आउनुलाई 9 महिनापछि आउँछ जाँच पास भएर टेस्ट। हरेक ब्याच टेस्ट गर्छ उनीहरूले।
अनि हामीले पनि त्यसै गरिदिउँ न भन्दाखेरि थुरु थुरु काम्छन् हाम्रा मान्छेहरू। किन? दुईवटा सभरिन राष्ट्र हो नि त, रेसिप्रोसिटीमा आधारमा हो नि त। हामीले इन्डियाको ड्रग एडमिनिस्ट्रेसनलाई मानेपछि उनीहरूले पनि नेपालको ड्रग एडमिनिस्ट्रेसनलाई मान्नु पर्यो। बलियो छैन भने स्ट्रेन्थन गर्नु पर्यो। भारत त ठुलो देश हो, म कुनै मुलुकको भन्दा पनि के भारत त ठुलो देश हो नि त। ए ल यसको ड्रग चाहिँ नि त्यो रहन्छ, ड्रग अथोरिटीको स्ट्रेन्थ रहन्छ, यसलाई बलियो भयो सक्यो। अब यस हार खाएर एनपिएलले अब भारतमा एक्सपोर्ट गर्दिनँ भने कान समातेर बस्यो। हाम्रा मान्छेहरू चाहिँ हामीलाई नै यसरी गर्दन काट्दैन लाग्छ। किन भन्दा पैसा बेसी कमाएर। कुनै पनि कम्पनीको 12 भन्दा 15 भन्दा बेसी प्रफिट छैन अहिलेसम्म, 15%।
अस्ति 20% भनेर आएको थियो तपाईँहरूको ढुकुटीमा।
के त्यो?
ढुकुटी जस्तो हुँदो रहेछ नि तपाईँहरूको एउटा।
सेल ग्रोथ हो त्यो। तपाईँहरू
ए त्यो वृद्धि चाहिँ सरी।
त्यो सेल ग्रोथ पनि लास्ट इयरको त्यो, यसपालि त हुँदैन त्यो। सेल ग्रोथ हो, मैले भनेको प्रफिट।
प्रफिट, खुद नाफा।
यस, खुद मुनाफा भन्छ त्यसलाई। मलाई लाग्दैन कुनै पनि कम्पनी 15% बेसी हुन्छ।
त तपाईँ टप टू सेकेन्ड कम्पनीकै नभएपछि, टप टूकै कम्पनीको नभएपछि।
टप टू होस् थ्री होस्, पैसा त खर्च गर्नुपर्छ नि हामीले। अरे हजारजना मान्छे त पाल्नै पऱ्यो।
तपाईँले हजारजना मान्छेलाई रोजगारी दियो भनेर चाहिँ तपाईँलाई कसैले उ गर्नु हुँदैन? हजारजना मान्छेलाई तिमीले रोजगारी दियो भनेर प्रशंसा गरेका छैन सरकारी?
सरकारले प्रशंसा गर्दैन, तर सरकारले के गर्छ भने आयकरमा छुट दिन्छ। जस्तो उनीहरूको स्ल्याब छ, मलाई एक्ज्याक्टली याद, 300, 500, 700, 1000 आयकरमा छुट दिन्छ। प्रशंसा पत्र त खालि राजस्व बुझाए बापत मात्र दिन्छ होइन, धेरै राजस्व बुझायो अनि दिन्छ। यसमा चाहिँ हामीलाई अब प्रशंसाभन्दा यही बेटर हो। जस्तो I think we pay अलिक कमै इन्कम ट्याक्स तिर्छौँ। त्यो कारण यो होइन कि, कारण के भन्दा मान्छेलाई रोजगारी दियो भनेर, औषधि उद्योगलाई दिनुपर्छ भनेर।
रोजगारीको त्यो सङ्ख्या।
रोजगारीको त्यो रोजगारी छ, महिला छ के अरे, अनि के भन्छ डिफ्रेन्टली एबल पिपललाई कसैलाई हायर गरिरहेको छ त्यस्तो भन्ने छ के अरे। महिला त आजकल धेरै हुन्छन् हाम्रो कहाँ, धेरै यसो प्याकिङ स्याकिङ यताउता सबैमा धेरै महिला हुन्छ। अनि इभन प्रडक्सनमा पनि महिलाहरू छन् होइन। त्यसले गर्दा I think we get a good discount from government.
कति उद्योगीहरूले चाहिँ त्यो ह्युमन रिसोर्स पनि अहिले चाहिँ पहिला जस्तो पाइँदैन, अहिले ड्रेन हुन थाले मान्छेहरू भन्छन्, तपाईँले त्यस्तो फिल गर्नुभएको छ? प्रशस्त छन्?
मलाई पुग्ने जति छ।
लिडिङ कम्पनी
मेरा मान्छेहरूले हतपत छाड्दैन, छाडेर अरू कम्पनी जान्दैनन्।
कसरी बाँध्नु भएको छ त्यसरी? सेवा सुविधा, माया प्रेम?
माया प्रेम भन्दा पनि सेवा सुविधा हो, माया प्रेम पनि हो, वर्किङ इन्भाइरोमेन्ट पनि हो। वर्किङ इन्भाइरोमेन्ट राम्रो भएपछि मान्छेहरू बस्नु खोज्छन्। त्यसमा मलाई लाग्छ हाम्रो सेवा सुविधा सायद वान अफ the best होला, if not the best. Best भन्नलाई त गाह्रो हुन्थ्यो नि मलाई होइन, must be one of the best. धेरै पुरानो मान्छेहरू छु म कहाँ फ्याक्ट्रीमा 500-600 जनामा 300 जना 10 वर्ष नआएको होला। 10 वर्ष थुप्रै हो नि त। त्यहाँको हाम्रो चिफहरू त मोर देन 20 इयर्स।
कम्पनी जति नै पुरानो पनि मान्छेहरू छन्।
अलमोस्ट कम्पनी जति पुरानो मान्छे छन्, थुप्रै छन्, 20-25 जनै छन् होइन। हामी त यहीँ रिटायर हुने भन्ने हो।
एकदम खुसी लाग्यो सर तपाईँसँग आज कुरा गरेर। केही छ छुटेको तपाईँलाई?
छुटेको?
होइन, छुटेको छ भने हजुरले थप्नु सक्नु।
त्यही बोलाउनुहुन्छ यार मलाई।
Thank you sir.